हर्क साम्पाङ सुध्रेर जानुपर्छ। हामी जस्ता धार्मिक गुरुहरूलाई राखेर एकताल छलफल गर्नु, म भुइँ मान्छे गुरु हो, म होइन, म एउटा भुइँ मान्छे गुरु हो।
उहाँले भन्नुभएको छ फेरि म बिग्रेको कहिले छु र भनेर भन्नुभयो नि अस्ति भर्खरै।
उहाँले केही केही शब्दहरू अलिकति चुच्छ व्यवहारले बोलिराख्नु भएको छ होइन, एउटा मुडवेबतिर आउने जस्ता शब्दहरू केही दिन अगाडि बोलिराख्नु भएको छ। जुन प्रकारको जानकी मन्दिरमा दर्शन गर्न पाइनँ भनेर त्यो प्रकारको एउटा केही बोलिराख्नु भएको थियो, त्यसपछिका यी घटनाहरू घटेका छन्। भोलि उहाँलाई पनि टाउ चाहिँ थाप्लामा परेको हुनसक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने अलिकति विचार संयमताका साथ एउटा चाहिँ पार्टीको अध्यक्ष, एउटा चाहिँ भनौँ यो देशको चाहिँ जनताले दिएर चाहिँ सभासद भएको व्यक्ति, तपाईँले कमसेकम सुध्रेर जानुहोस्, शुद्धिकरण हुनुहोस्।
संयम। अब गुरुले त्यस्तो भन्नुहुन्छ, कतिपय जनताले के भन्न थालिसक्यो, नेक्स्ट अब हामी लगभग 2/3 सरकार चाहिँ बनाउँछौँ हर्क साम्पाङलाई।
अब पनि कसरी बनाउनुहुन्छ त?
मैले भने हो त जनताले भनिरहेछन्,
होइन, यसरी तपाईँको लड्न थाल्नुभयो भने त्यो उहाँ दुई तिहाईको होइन, अहिले भएको पद पनि चट हुन सक्छ नि त।
तर जनताले मत दिएर पठाएको त्यत्तिकै कहाँ सम्भव छ त?
जनताले त भाद्र 23 गते त आउँदैछ नि पत्रकार महोदय, भाद्र 23 गते आउँदैछ, भाद्र 24 आउँदैछ, अनि यहाँ आन्दोलन भइराखेको छ। यो भोलि पनि चेन्ज हुन सक्छ। सत्ता भनेको त आज छ भोलि छैन।
होइन, आन्दोलन चाहिँ जाति त हिसाबमा जानु हुँदैन।
हेर्नु, सभासद भनेको यता सुन्नु न, भाद्र 23 गते भन्दा अगाडि सभासद थिए थिएनन्, प्रधानमन्त्री थिए थिएनन् हो।
थिए नि केपी शर्मा ओली त्यो बेलाको तत्कालीन।
अब त्यो कहाँ पुग्यो त भन्नुहोस् त? त्यो जनताले गरेको हो कि होइन? अनि जनता यता सुन्नु, जनता जनादेश सडकमा आयो भने नि, म दम्म केपी ओली जस्तै दम्म गरेँ भने नि अहिलेको प्रधानमन्त्री पनि टिक्दैनन्, सभासद पनि टिक्दैनन्, सभामुख पनि टिक्दैनन्, अहिलेको तपाईँको त हर्क साम्पाङ पनि टिक्दैनन्।
अब अहिले उहाँहरू फेरि यहाँ सुन्नु न,
यो कुरा याद गर्नुहोस्।
अब
जनतामुखी हुनु पर्यो, जनतालाई माया गर्नु पर्यो, सानो मान्छेलाई पनि माया गर्नु पर्यो, आफू बरु पैदल हिँड्नु पर्यो, आफूले चढेको गाडी जनतालाई चढ्न दिनु सक्छ?
हर्क साम्पाङ पैदल त हिँड्छन् नि, आफै ढुङ्गा बोक्छन्।
त्यस्तो प्रकारको हुनु पर्यो। कहाँ पैदल हिँड्छ? गाडीमा मोटरसाइकलमा कुद्नुहुन्छ, उहाँ पनि कुरा गर्नुहुन्छ कि पैदल हिँडेको देखाउनु त मलाई।
ल अहिलेको मन्त्रीहरू सांसदहरू सुन्नु न, ठुलो ठुलो गाडीमा हिँड्नुहुन्छ, त कमसेकम एटलिस्ट बाइकमा त हिँड्नुहुन्छ।
त्यो अलिकति हिँडेर हुन्छ? यहाँबाट तपाईँको खोटाङसम्म हिँडेर जान सक्ने हुनुहुन्छ उहाँ?
थोसाईजीले केही समय अगाडि भन्नुभएको थियो अब दसैँ पश्चात चाहिँ देशमा अब झन् तीव्र रूपमा चाहिँ आन्दोलन चल्ने सम्भावना उहाँले भनौँ न दिइसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मैले यो अहिले जुन अब नेपालमा जेनजी पछि बनेको सरकार छ नि, सरकार बनाउनुमा ठुलो गल्ती भएको मैले महसुस गरेको छु। चुनाव पछिको सरकार, मैले भनेको राष्ट्रिय परिवेशको, राष्ट्रिय सरकारको चाहिँ परिवेशको एउटा प्रधानमन्त्री बनाउनुपर्छ भनेको जुन प्रकारको कुनै पनि सभासदहरू विजय प्राप्त नभएको व्यक्ति, त्यस्तो व्यक्ति चाहिँ प्रधानमन्त्री बनाउने, त्यो खालको चाहिँ परिवेश भएको भए नेपालमा शान्त सद्भावना एकता हुन्थ्यो क्या।
हो, पछिल्लो समय के व्यक्तिहरूले भनेका छन् यो कुरो पनि।
नेपालमा धर्ममा रहेका केही व्यक्तिहरूलाई प्रधानमन्त्री पदमा दिनु पर्थ्यो रक्षा गर्नको लागि, राष्ट्रियता एकता गर्नको लागि। त्यो कुरा चाहिँ नभएको कारणले गर्दाखेरि अहिले जतिपय अहिले यो दुःख कष्ट होइन, तपाईँको चाहिँ भनौँ आत्मदाह गरेर मर्नुपर्ने अवस्था, यी परिवेशहरू आएको छ नि त। यो परिवेशले हामीले के जनाउँछौँ भने सच्चा यो देशको नेतृत्व गर्ने व्यक्तिहरू पुगेनन्, लोभी पापीहरू, चुण्डमुण्डहरू, झुण्डमुण्डहरू गए क्या। त्यसलाई हामीले के भन्छौँ भने यदि साँच्चीकै तपाईँको राष्ट्र र धर्मको माया गर्ने, यो देशको माया गर्ने व्यक्ति भएको भए तपाईँको सबै मोहहरू, यो चाहिँ सबै चिजहरू चाहिँ छोडेर जुन प्रकारको राष्ट्र र राष्ट्रियता जनतालाई चाहिँ संरक्षण र रक्षाको लागि पनि हामीले अगाडि बढ्नुपर्ने थियो, तर त्यो भएन यो देशमा।
भनेको अब को चाहिँ ठिक होला त, गतिलो को होला त?
गल्ती ठुलो भयो, नेपाली जनताहरूबाट ठुलो गल्ती भएको छ, ठुलो त्रुटि भएको छ।
अब सुरुवाती चरणमा जस्तो गुरु एकैछिन मैले प्रश्न कुरा काटेँ हजुरको, सुरुवाती चरणमा के जो आउँदा पनि हामीलाई त ठिकै जस्तो लाग्छ होइन, भोट माग्ने बेलामा सबैजना राम्रै लाग्छ नि, किनकि हामीले चिमोटेर चाख्नु त मिलेन, मिलेन नि होइन।
हो मिलेन।
तर पछि चुनाव जितेपछि बार बार नेपालीहरूले धोका किन खान्छन् गुरु?
यो चाहिँ सही मान्छेलाई भोट नदिएको कारण।
सही मान्छे कसरी पहिचान गर्ने होला त हामीले अब?
मैले त यो तपाईँकै मिडियामा मात्र होइन, धेरै मिडियामा मैले भनेको छु। आज त्यही पुरानो कुरा म दोहोऱ्याउँछु। योभन्दा केही धेरै विगत वर्षदेखि मैले के भनेको थिएँ भने प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, हेर्नुहोस्।
प्रत्यक्ष
अनि त्यसपछिबाट प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भएपछि मन्त्रीको पनि प्रत्यक्ष गरिदिने। अनि नेपालको एउटा खोपामा अहिले राखेको राजा, राज परिवारको राज संस्थाको र राष्ट्रपति प्रणालीलाई के गर्ने त भनेर जनतामा जन्म सङ्ग्रह गर्ने, त्यो प्रकारको प्रावधान त हुनुपर्थ्यो। यो अस्तिको चुनाव जेनजी पछिको जेनजीको मुभमेन्ट के थियो भने जुन प्रकारको हामी हाम्रा बाबुबाजेहरूले कर तिरेको पैसाको हिसाब किताब देखाऊ र प्रधानमन्त्रीले जुन प्रकारको चाहिँ भनौँ सामाजिक सञ्जालहरू बन्द नगरिदेऊ, माग त्यति नै थियो होइन, त्योभन्दा बेसी त थिएन नि त।
हो, थिएन थिएन।
त्यसमा फाइदा केले अहिलेकै सत्तामा पुग्ने सभासदहरूदेखि मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले फाइदा लिएका हुन्। हेर्नुहोस्, त्यसको फाइदा के लियो? भारतले लिपुलेख र कालापानी लिने फाइदा पनि लियो। हेर्नुहोस्, अनि नेपाली जनता जहिले पनि के अर्काकै दास बनिरुने। अहिले नेपाली जनता भनेको दास बनेको छ। यो कुरा नेपाली जनताले बुझ्नु पर्दैन। अब एउटा गाडी रोडमै कुडेको भरले 250 देखि 300 रुपियाँ तिर्नुपर्ने अवस्था आयो कि आएन? अनि नेपाली जनता दास बनाए कि बनाएन नेताहरूले? त्यस कारणले हामी सुध्रिनु जरुरी छ। यदि सुध्रिने हो भनेदेखि अहिले पनि केही बिग्रेको छैन। राष्ट्रिय सहमतिमा सरकार बनाऊ, त्यसमा धार्मिक व्यक्तिहरू पनि राख्नुपर्छ। यहाँ विदेशीका व्यक्तिहरू चाहिँ टन्नै गएका छन् त्यो ठाउँमा, हेर्नुहोस्। तर यहाँ नेपालमा भएको देवधर्म र देव पद्धतिको चाहिँ व्यक्तिहरू कोही पनि छैन। त्यहाँ हिन्दू धर्मका पनि व्यक्ति होलान्, होइन, मुस्लिम धर्मका पनि व्यक्ति होलान्, इसाईका पनि होलान्, बुद्धिस्टका पनि होलान्। अहिले बाहिरबाट आएको आए ती धर्मका व्यक्तिहरू पनि त्यहाँ पुगेर सभासददेखि मन्त्रीको चाटिराखेका छन्। भनेपछि अनि यहीँको मूल धर्मलाई चाहिँ किन सिद्ध्याउन खोज्यो भने भारतले नेपालको मूल धर्म सिद्ध्याएपछि अनि हिन्दू राष्ट्रको घोषणाको कुरा गरिराखेको छ। हिन्दू राष्ट्रको घोषणा गर्ने हो भने नेपालमा कतिवटा धर्म छ त पहिलाको?
एउटा कुरो म
अब त्यो धर्मले त भोलि त्यो हिन्दू राष्ट्र त गर्न दिँदैन। अनि रक्तपातको परिवेश ल्याउने भनेको भारतले गरिराखेको छ।
हिन्दू धर्म त छैन भन्ने मान्यता छ नि त गुरु, हिन्दू धर्म त छैन भन्ने मान्यता छ नि त, फेरि यहाँ सनातनी धर्म हो भन्छन् सबैजनाले त हिन्दू धर्म।
सनातनी धर्म भनेको देवधर्म र देव पद्धतिबाट देव संस्कारबाट आएको धर्म हो यो दुईटा, होइन, त्यो बाहेक छैन भन्ने होइन। तर आफ्नो मनले मान्ने धर्म भनेको सबै धर्म सबधर्म भन्छ। सबधर्म भनेको सबैले मनदेखि पूजा गर्ने धर्म हो, होइन। क्रिस्चियन भए पनि उसले पूजा गर्छ, बुद्धिस्ट भए पनि उसले पूजा गर्छ, आफ्नो मनले त पूजा गर्छ नि त। तर हाम्रो यहाँको स्थानीय चाहिँ जन्मिएको धर्मलाई चाहिँ संरक्षण रक्षा गर्ने चाहिँ राज्यले पनि गरेन। त्यही धर्मको नाममा चाहिँ राजनीति गरेर लुटेर खाने एउटा अखडाको खेती बनेको छ।
अनि यो धर्म धर्म मान्छेले धर्म भन्छन्, धर्मको नाममा युद्ध गरौँ लाए भन्छन्, के भन्छन्।
हेर्नु
खास यो धर्म भनेको चाहिँ के हो खास? कतिले अझै पनि छ नि हाम्रो नेपाली जनसङ्ख्या मतलब जनता कतिपय हुनुहुँदो रहेछ कमेन्टमा यो धर्मको नाममा पैसा भन्छन्, धर्मको नाममा चलखेल भन्छन्, धर्मको नाममा युद्ध भन्छन्, के के भन्छन् के।
हजुर,
यो धर्म भने चाहिँ के रहेछ खास?
धर्म भनेको धारण गर्ने चिज हो। तपाईँले जुन प्रकारको अब बुबा बित्नुभयो, जिजुबाजे बित्नुभयो भने त्यो आत्मालाई सन्तुष्ट बनाउने एउटा श्रद्धा गर्नुहुन्छ नि, कसैले श्राद्धे भन्छ, मैले चाहिँ श्रद्धा भन्ने गरेको छु। सम्मान गर्ने, पितृ आत्माहरूको सम्मान गरेर तपाईँले सकेको उहाँहरूलाई चाहिँ भोजन खिलाउने, कसैलाई भोजन खिलाउँदा राम्रो अझ, होइन, 10-12 जना 15-20 जनालाई तपाईँले भोजन खिलाउनुहोस्। यहाँ बाहुन पढेर श्राद्ध गरेर त्यो श्रद्धा गरेर त्यसमा हुँदैन। त्यसमा थोरै एउटा श्रद्धा गरिदिएपछि कसैलाई भोजन दिनु पऱ्यो भने तपाईँले बुबा हो कि हजुरबाको हो कि जिजुबा हो कि त्यो आत्मा त कसैको शरीरबाट आत्मा आइराखेको हुन्छ नि, त्यसले त भोजन खान्छ, तपाईँलाई आशीर्वाद दिन्छ नि त, सम्मान त्यहाँबाट हुन्छ, त्यहाँबाट भगवान् पनि प्रसन्न हुन्छन्, ओहो उसको चाहिँ पितृहरूलाई कस्तो मानेको रहेछ यो भक्तले भनेर तपाईँलाई चाहिँ भगवान्ले आशीर्वाद दिने हो क्या। पितृले पनि सँगसँगै आशीर्वाद दिन्छन्। त्यो कुरालाई हामीले चाहिँ ननिगाल्ने अनि हिन्दू धर्मको ट्याग झुन्याउने, मुस्लिम धर्मको ट्याग झुन्याउने, चाहे त हामी नेपाली नै हौँ नि, मानव मानव नै हौँ नि, अरू त कोही होइन नि।
हो
मैले धेरै विगत वर्षदेखि भनेको छु, मानव बनिदेऊ मानव चोला, मानव भएर हिँड, मानवको मानविक राज्य चलाऊ। यो मानविक राज्य होइन नि त नि अहिलेको त, यो त लुटको राज्य, लडाइँको राज्य, हिंसाको राज्य बडा मात्र त्यो राज्यमा पुगिराखेको छ। राज्यको अभिभावक कस्तो हुनुपर्छ भने आफू भोकै हिँडेर, आफू पैदल हिँडेर जनतालाई सुविधा दिनुपर्छ। त्यस्तो प्रकारको यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेको, तर भएन नि त।
भनेको भुइँ मान्छेको लागि चाहिँ नेता हुनु पर्यो,
हुनु पर्यो, सबै मान्छेको, सबै जनताको लागि हुनु पर्यो।
सबै मान्छेको लागि
किनभने गरिब दुखी सबैलाई हेर्न सक्ने र आफू पैदल जानु पर्यो।
भनेको एक प्रकारले यसरी बुझौँ अहिले पछिल्लो समयमा।
तपाईँको बालुवाटारबाट आफ्नो बालुवाटारमा किन जाने? केपी शर्मा ओली, प्रचण्ड, बाबुराम जस्तै भएन नि त अहिलेको प्रधानमन्त्री। आफ्नो घरमाबाट सिंहदरबार जान सक्दैन थिए, पैदल यात्रा हिँड्न सक्दैन थिए। यहाँ उहाँको घरबाट जाने भने बढी भयो भने 25 मिनटमा तपाईँको चाहिँ सिंहदरबार पुगिन्छ, त्यतिसम्म पनि हिँड्न सक्छ।
तर देशको प्रधानमन्त्री जस्तो होइन, सुन्नु न,
किन देशको प्रधानमन्त्री के हेलिकप्टर चढ्नुपर्छ भन्ने कहीँ लेखेको छ?
देशको प्रधानमन्त्री जस्तो मान्छेलाई रिस्क पनि त होला नि त ज्यानको।
यता सुन्नु, उहाँहरूले गाडी चढेको त्यो खर्च गरेको हिसाब गर्ने हो भने एक वर्षको हिसाब गर्ने भने चारवटा कल कारखाना खोल्ने पैसा बचत हुन्छ। त्यो कसैले गर्छ?
तपाईँले ठ्याक्कै भन्नुभयो प्रेस, तपाईँको यो एउटा रिपोर्टर्स क्लबमा
उहाँ यता सुन्नु, मैले तपाईँको प्रधानमन्त्री ल मानौँ न एकछिनको लागि म प्रधानमन्त्री भएँ रे, म एकछिनको लागि 90 दिनको प्रधानमन्त्री भएँ भने यिनीहरूले 90 वर्षमा नगरेको काम म गरेर देखाउँछु ल, त्यो मसँग खुबी छ।
पढाइ मात्र ठुलो होइन, तर इतिहासलाई पानाको परिवेशमा विश्वका मान्छेलाई यहाँ ढोगाउने बनाउने हो क्या।
भनेको कसरी त्यसलाई,
म के अरे तपाईँको चाहिँ उहाँ भनौँ न इन्डिया गएर मोदीको शरण पर्ने होइन, मोदी यहाँ आउने बनाउनु पर्छ,
त्यसको लागि कुटनीति कसरी तपाईँले अगाडि बढाउनुहुन्छ?
अमेरिका यहाँ आउनुपर्छ।
कुटनीति
कुटनीति गर्ने मान्छे त म कहाँ आउँछ नि झुक्न, म उस कहाँ जाने हो र? के म उसको नोकर हो? अहिले त सबैजना दासी र नोकर बनेका छन् नेताहरू, हेर्नुहोस्।
तर अवस्था त्यो छ नि त हाम्रो देशको ल्यान्डलक, तर हाम्रो देशको अवस्था त्यो छ नि त, ल्यान्डलक हो, हाम्रो वरिपरि सीमामा दुईटा राष्ट्र छ होइन।
होइन, यता सुन्नु, आज न यता सुन्नु न, आज नआउला भोलि नआउला पर्सि त ऊ आउनै पर्छ। नेपाल नआइकन त उनीहरूलाई त केही पनि टर्दैन, हेरिराख्नुहोस्। नेपालमा यस्तो चिज छ नि, यहाँको जडीबुटीदेखि लिएर अन्य चिजहरू विदेशमा जान्छ।
तर भारतीयले कतिपयले भन्दा रहेछन् कि यो नेपाल भन्ने देश यस्तो हो कि इन्डियाले अलिकति उसलाई होइन अलिकति तथास्तु भनेन भने खाना पनि पाउँदैन भनेर अभिव्यक्ति आइरहेछ बिहारतिरबाट।
अनि कसले भनेको? कसले भनेको? त्यो बिहारीले भनेर हुन्छ। नेपालबाट कुनै चिज गएन भने भारतमा कल कारखाना चल्दैन कुरा गर्नुहुन्छ। ल जल हामीले रोक्न सक्दैनौँ, तर बत्ती जलबाट निस्केको बत्ती रोकिदिउँ त अमेरिका के अरे अमेरिका मात्र होइन विश्वको मान्छेले त्रास हुनुपर्छ। ल कुनै पनि नेपालको बत्ती चाहिँ उता इन्डिया नदिउँ त, इन्डियाबाट पाकिस्तान कुन कुन कल कारखाना खोलेको छ, विभिन्न ठाउँमा त्यो सामान गएको छ त कुरा गर्नुहुन्छ।
अब केही समय अगाडि नेपालले पठाउनु लागेको बङ्गलादेशमा बत्ती त रोकिदियो इन्डियाले,
कहिल्यै पनि भारतको सरकारले नेपालसँग न्यु खोज्छ भने हामीले पनि गर्न सक्छौँ नि त। फेरि खेल
फेरि सामानहरू रोकिदेला नि त फेरि, किनभने बाटो ल्यान्ड छ।
ऐ सामान रोक्यो के भयो त? तपाईँ 6 महिना भोकै बस्दा 10 वर्ष भोकै बस्न र बाँच्न सक्नुहुन्न, आफ्नै देशमा उत्पादन गर्न सक्नुहुन्न, आफ्ना युवा युवती यहीँ आउँछन् त।
खै त गर्ने कसले गुरु? सबै विदेशमा गएर चाहिँ जे काम गर्दा नि हुने, नेपालमा चाहिँ कामै गरेर अल्छी लाग्ने त्यस्ता छन् हामी आफै पनि।
होइन, विदेशमा यता सुन्नु, विदेशमा गएर तपाईँले 50 लाख कमाउनु र यहाँ के अरे चाहिँ भनौँ 30 लाख कमाउनुमा यसले जित्छ नि त फेरि।
अब टमाटर रोप्यो भने फलायो, माइतीघर मण्डलमा गएर फाल्नुपर्छ।
होइन, त्यो त बिचौलियाहरूले हो नि त, किसानले फ्याँक्या र।
तर देखियो नि त केही समय अगाडि।
किसानलाई जति प्रकारको रेट दिनु पर्थ्यो सरकारले त्यो रेट दिएन, तर बिचौलिया बिचमा किन घुसाए त?
ओके, त्यो केसमा गल्ती कसको छ?
सरकारकै मान्छेले घुसाएको हो नि त, सरकारकै कार्यकर्ता हो त्यो बिचौलिया भनेको। सिधै किसानले यहाँ चाहिँ कालीमाटीमा थोकमा ल्याउने तरकारी गरिदियोस् त, त्यसको व्यवस्था राज्यले गरोस् न, यति चाहिँ हामी दिन्छौँ भनेर त्यहाँको वडा अध्यक्षहरूले गाडी भाडा गरेर यहाँ ल्याएर फेरि जनतालाई पैसा दियो न। यहाँ 100 रुपियाँको गोलभेडा किसानले पाउँछ, 20 रुपियाँ पनि पाउँदैन।
गुरुको मैले कुरा अलिकति बुझेँ अहिले यहाँ आएर, अलिकति मेरो दिमागमा अलिकति फुर्यो होइन, तपाईँको कुरा राम्रो लाग्यो मलाई।
अनि यो बिचौलिया कहाँ गयो त? हजुर,
हामीले यसरी बुझ्न सक्छौँ, जस्तो देशमा रोजगारी छैन भन्छौँ हामी, विदेशीको होइन जे पनि गर्न तयार छौँ, ती व्यक्तिहरू यदि नेपालमा आए भने आफ्नै खेतहरू कतिका त छन् नि, बाझै छन्, ती खेतमा
रोजगार यहीँ छ, बाँधै छ। त्यहाँ त राज्यले पानीको व्यवस्था गरिदिनु पर्यो। भारत बगिरहेको पानी नेपालमा ल्याउन सकिन्न मिसिन चलाएर, बत्ती उत्पादन गरेको छ यत्रो, त्यो चाहिँ मिसिनहरू किनेर ल्याएर चट्ट चाहिँ हरेक ठाउँमा चाहिँ पानीको सिँचाइ हुनु भने को विदेश जान्छ भनेको? त्यहाँ त तपाईँको महिनाको तपाईँको 3 लाख 4 लाख कमाउने हुन्छ, अनि त्यो 50,000 कमाउनु को जान्छ?
ठिक छ, पानी मात्रै इस्यु त भएन नि त, मेन बाँदर पनि त इस्यु छ भन्छन् नि त।
होइन, बाँदरको इस्यु भनेको त्यो बाँदरको इस्यु त्यो आफै सिद्धिन्छ क्या। त्यो बिस्तारै मान्छे बढ्दै गएपछि त्यहाँ तरकारीहरू लगाउँदै गएपछि त्यहाँ त घरहरू छेउछेउमा झुप्राहरू बनिन्छ होइन, साइड साइडमा मान्छे नै खेतीमा बस्छ, खेतमै बस्ने हुन्छ। पहिला पहिला बाबुबाजेहरू बाँदर थिएन र त्यहाँ खेतमै गोठ हुन्थ्यो, खेतमै तपाईँको गाई पाल्थे, खेतमै तपाईँको भैँसी पाल्थे। अनि घर जाने भनेको त कहिलेकाहीँ दसैँ तिहारमा होइन, अलि बर्खामा यसो खेतीपाती अब पाक्न लागेपछि चाहिँ अब घर गएर दसैँ टिका लाउने अनि धान काट्न भनेर फेरि बेसी झर्थे नि त। अब यो काठमाडौँ उपत्यकामा मैले अब तपाईँलाई भनौँ भने नराम्रो होला, काठमाडौँ उपत्यकाभित्र यो चाहिँ ललितपुर, भक्तपुर, पाटन होइन, यो काठमाडौँमा तपाईँको खेतीयोग्य जमिन हो,
लगभग सिद्धियो अहिले त।
अब त खतम भयो नि त।
हामी पहिला आउँदाखेरि
अब यहाँ तपाईँको यति मात्र खेती गर्ने हो नि नेपाली जनतालाई खान पुगेर पनि विदेशमा बेच्न पुग्छ, अझै पनि पुग्छ हेर्नुहोस्।
म 2050 सालमा फर्केँ।
तर यो भनेको यो व्यवस्था, यो सहर बनेकोलाई चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो क्या राज्यले।
गुरु, म 2050 सालमा फर्किएँ।
हजुर
त्यो बेला जतिखेर हामी काठमाडौँ आएको थियौँ, यो गौशालादेखि तलतिर यो छ नि, यो बानेश्वर एरिया भनौँ न, खेत हुन्थ्यो क्या, त्यहाँनिर धान रोपिन्थ्यो।
हजुर, बानेश्वर एरिया हो।
अब त अहिले घर फल्यो होइन, त्यसै गरी देशैभरि धेरै ठाउँमा
घर फलेपछि त मान्छे गरिब भयो त देशमा, घरले त खान दिएन, घरले खान दिएन नि, त्यो ढुङ्गा उठाएर भने इँटा उकाएर भएन होइन।
कारण त्यही हो।
यो हिसाबले हेर्दाखेरि राज्यले के हेर्नु भने कुन ठाउँमा चाहिँ के फल्छ, कुन ठाउँमा के हुन्छ भन्ने कुरा त्यो प्रकारको हुनु पर्यो। अनि हरेक घर घरमा चाहिँ तपाईँको चाहिँ पहिला पहिला हाम्रो गाई भैँसी पाल्थ्यो नि, त्यो प्रकारले किसानलाई भैँसी र गाई भनेको चाहिँ सरकारले निःशुल्क किनेर दिनु पर्यो। अनि निःशुल्क तपाईँको गोठ बनाइदिनु पर्यो। कृषिको एउटा चाहिँ जनक्रान्ति भन्छ नि, राजनीतिको क्रान्ति छोडेर अब कृषिको क्रान्ति चाहिँ लगानी जति सबै त्यहाँ गर्ने, बाटोहरू पुगिसकेको छ, बाटो चाहिएन हामीलाई अब।
अब अघि तपाईँले भन्नुभयो होइन, गाडी धेरै कुदाए भन्नुभयो नि नेताहरूले। त्यसै गरी रिपोर्टर्स क्लबमा सुरुवाती चरणमा जुन जेन्जीको आन्दोलनको 2-3 दिन पछाडि चाहिँ सुदन गुरुङ, हालको गृहमन्त्री है, सुन्नुहोस् है, तपाईँले त्यो सुन्नु पनि भयो होला।
हजुर हो, थाहा छ, सुनेको छु।
अब नेताहरूको गाडी हुँदैन, नदिउँ है गाडी, ट्याटा टुटु बजाउँछ भने अब अवस्था त त्यही देखियो त अहिले होइन।
त्योभन्दा बेसी उहाँले गर्नुभयो कुरा गर्नुहुन्छ, पुलिस र आर्मी यता यता लिएर हिँड्नुहुन्छ। अब तपाईँको 10 वर्षको जनयुद्धको बेलामा होइन, तपाईँको सेना 10 वर्षको जनयुद्धमा तपाईँको सेना निकालेको थिएन, 10 वर्षसम्म युद्ध पर्दा त्यत्रो जनताहरू मर्दाखेरि। अनि अहिले एकजनाको त्यो चाहिँ आन्दोलन भनौँ न, एउटा चाहिँ शिवको चाहिँ जल लिँदै जाँदा गर्दाखेरि त्यो मुठभेडमा चाहिँ अनि सेना चाहिँ किन परिचालन गरेको क्या, सरकार किन डराएको? अनि सशस्त्र नेपालीले, नेपाली सेना, नेपाली प्रहरीले चाहिँ त्यो सुरक्षा गर्न सक्दैन भने तिनीहरूलाई भत्ता र तलब दिएर हामी किन राख्ने त? सेना उचाल्नु भनेकै देशमा द्वन्द्व र हिंसा गराउन खोजेको चाहिँ जनतालाई चाहिँ एउटा भुट्न खोजेको जस्तो चाहिँ एउटा अनुभव भइसक्यो।
दमन गर्नु देखियो, दमन गर्ने टाइपको।
दमन गर्ने टाइप त होइन त सेना, सेनाले त ड्याङ्की ड्याङ गोली हानिदिन्छ त, आदेश हुन्छ, उसले त केही गर्दैन। त्यो लास्ट पोजिसनमा निकाल्ने सेना, अनि अस्ति सिंहदरबार जलाउँदा र कता कता जलाउँदा चाहिँ सेनाले सुरक्षा गर्न नसक्ने, यहीँ बसेर सुत्ने। अनि त्यो उहाँ तराईतिर भएको त्यो आन्दोलनमा चाहिँ कसरी सेनाले देखो क्या, कसरी देखो?
ठिक छ, त्यहाँ त झगडा भइरहेछ, सुन्नु न, त्यहाँ त झगडा भइरहेछ, सुकुम्बासी उठाउने बेला पनि सेना देखियो कि
सुकुम्बासी उठाउने, गरिब दुखीको झुपडी उठाउँदाखेरि पनि अहिलेको प्रधानमन्त्री सेना परिचालन गर्नुभयो। मलाई कतै लाग्छ नि यो प्रधानमन्त्री होइन, सेना चाहिँ तपाईँको प्रधानमन्त्री हो कि जस्तो, सेनाको प्रमुख चाहिँ प्रधानमन्त्री बनेको जस्तो मैले अनुभव गरेको छु। सेनाको शासन आउँथ्यो भन्थ्यो नि नेपालमा होइन, केही केही बेला राजावादीहरूले सडकमा आउँथ्यो नि, सेनाको चाहिँ शासन ल्याउनुपर्छ होइन, यो शासन फ्याँक्नुपर्छ भनेर भन्थे।
हो,
त्यही प्रकारको अहिले सेनाले अराइराखेको जस्तो मैले अनुभव गरेको छु। अब नेपाल
भनेको कता कता सेना शासन हो कि जस्तो देखिसकेको छ, देखिएको छ, देखिएको पनि छ।
अनुभव भइसक्यो त अब नेपाली जनताले बुझ्नु पर्यो नि यो कुरा। अब तपाईँ र म लडाइँ गऱ्यो भने सेना नै पहिला पुग्ने भइसक्यो त, अब
भनेको व्यक्ति व्यक्ति लडाइँ गर्दा पनि
गयो त नि त्यो धर्मको एउटा नाम मात्र जोडेको हो नि त। त्यहाँ त व्यक्तिगत केही रिसिपी हो कि जस्तो मलाई अनुभव भएको छ। यो त्यत्तिकै आक्रोश आएको होइन। अनि अर्को कुरा, धार्मिक व्यक्तिहरूले गल्ती गरेको हो, हामी गल्ती स्वीकार्छौँ। म एउटा धर्मको व्यक्ति हो। जुन प्रकारको कुनै पनि तपाईँको चाहिँ भनौँ यो चाहिँ पदयात्रामा, धर्मको पदयात्रामा माइक लगाउनु हुँदैन, एउटा मन्दिरमा माइक बजाउनु हुँदैन भनेर भन्दाखेरि मलाई विरोध बोले धार्मिक व्यक्तिहरूले।
हो।
अब त्यही माइकको कारणले गर्दा यो अस्ति घटना घटेको होइन, एकजना बच्चा मरेन।
अहिले लडाइँ चलिरहेछ अहिले, त्यत्रोजना अहिले घाइते भएको छन्, स्वयं प्रहरी पनि घाइते छन्।
अनि यसको जिम्मा चाहिँ ओमकार हो, ओमकार परिवार र हिन्दू धर्मका सङ्गठनले जिम्मा लिने कि नलिने? अब यिनीहरूलाई त छानबिन गरेर अहिलेको सरकारले सकभर यिनीहरूलाई कारवाही गर्नुपर्छ। तपाईँका कार्यकर्ताहरूले यसरी चाहिँ पानी लिन जाँदा यो चाहिँ माइकिङ बजाएको कारणले गर्दा यो घटना भएको, यो जिम्मा क्षतिपूर्ति तपाईँले तिर्नु भनेर भन्नुपर्छ पर्दैन? अब सरकारले क्षतिपूर्ति तिर्ने हो र? क्षतिपूर्ति त धर्मका व्यक्तिहरू जो गएका थिए तिनीहरूको सङ्गठन कहाँबाट गएको थियो त्यो प्रकारको त्यसलाई कारवाही गर्न सक्नु पर्यो।
अब यही विषयलाई लिएर आज सर्वदलीय बैठक थियो होइन, बैठकमा आज धेरैजना आउनुभयो है। तर स्पेसली भन्नुपर्दा अहिले देशको प्रधानमन्त्री र देशको मेन मेन हुन्छ नि शीर्ष नेताहरू धेरै देखिएन। विशेष गरी हर्क साम्पाङ पनि देखिनु भएन। हर्क साम्पाङले एकजना आर्यन राईलाई पठाउनु भएको रहेछ, उहाँ भ्याली बाहिर भएको कारणले गर्दा। अनि यतापट्टि बालेन्द्र शाह प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ पनि आउनु भएन। किन होला यत्रो महत्त्वपूर्ण विषय?
मेरो विचारले के भने यो सर्वदलीय बैठक भनेको चाहिँ एउटा मैले के देखेको भने अहिलेको प्रधानमन्त्री असफल भइसकेको हो। मैले विगत यो घटनाभन्दा अगाडिदेखि नै अहिलेको प्रधानमन्त्रीले त्यो जुन आत्मदाह गरे नि एउटा बालकले, त्यो दिनै राजीनामा दिनुपर्छ नैतिकताको रूपले भनेको थिएँ गृहमन्त्री र प्रधानमन्त्रीले। किनभने नैतिकताको रूपले दिनु पर्यो नि त। आफ्नो देशको चाहिँ जुन प्रकारको चाहिँ युवाले जुन जेनजी मोडलले ल्याएको यो चाहिँ परिवर्तन हो नि त, त्यसैबाट बनेको एउटा चाहिँ चुनावबाट बनेको सरकार होइन प्रधानमन्त्री। त्यस कारणले त नैतिकताको रूपले एउटा बच्चा चाहिँ यस्तो भएर मर्नु पर्यो अवस्था, मैले केही गल्ती गरेँ कि भनेर उहाँले राजीनामा दिन नसक्ने भने त के भन्ने उहाँलाई भन्नुहोस् त। उहाँ र पहिलाको चाहिँ केपी ओली, पहिलाको चाहिँ प्रचण्ड, पहिलाको चाहिँ शेरबहादुर देउवा र उहाँमा के फरक देखियो त? डिबेट त त्यही देखियो, त्यही लाइन देखियो। अहिले जुन प्रकारको सर्वदलीय बैठक बोलाउने अनि आफू प्रधानमन्त्री उपस्थिति नहुने त्यो त निचडै निस्केन नि त। एउटा चाहिँ तपाईँको चाहिँ हेला गरेको जस्तो भएन, सर्वदलीय चाहिँ बैठकको अपमान गर्नुभएको छ अहिले प्रधानमन्त्रीले। हेर्नुहोस्, प्रधानमन्त्रीले त तत्काल राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ जुन प्रकारको राष्ट्रिय सरकार बनाउनुपर्छ, यो सरकारले चाहिँ कुनै पनि नेपाली जनताले रोजगारी पाउँदैन।
प्रधानमन्त्रीज्यूले आफ्नो तर्फबाट
नेपाली जनता जहिले पनि बिकिनुपर्छ, जहिले पनि आफ्नो घरबार बेचेर विदेश जानै पर्छ। त्यो प्रकारको परिवेशबाट चाहिँ यो कहिले पनि माथि आउँदैन। हेर्नुहोस्,
अब एउटा कुरो मेरो के रह्यो भने जस्तो यहाँ हुनुहुन्छ नि दुई तिनजना, उयो मन्जु भन्ने छ नि, उसले खाएर ऊ त्यो भाइले अगाउँदैन नि भने जस्तै होइन, प्रधानमन्त्री आउनुपर्ने ठाउँमा स्वर्णिम वाग्ले अहिलेको अर्थमन्त्री आइदिनु भयो।
हजुर आउँदैन। स्वर्णिम वाग्ले भनेको त जुन प्रकारको नेपाली जनतालाई एउटा पोइजन हो, एउटा पोइजन हो, यो कुरा बुझ्नुहोस्। स्वर्णिम वाग्ले पनि यो देशको पोइजन हो, अहिलेको प्रधानमन्त्री पनि पोइजन हो र रवि लामिछाने पनि यो देशको के अरे पोइजन हो। त्यस कारणले यी व्यक्तिहरू यो लाइनमा बस्नु हुँदैन। यिनीहरूलाई मैले पहिले पनि भनेको थिएँ, सिंहदरबारको स्टार्टर हान्दाखेरिको जुन काठमाडौँ महानगरपालिकाको मेयर साहब चाहिँ म चिन्छु, त्यतिखेरको स्टार्टर हान्दाखेरि त्यतिखेरका सरकार र गृहमन्त्रीलाई मैले खबरदारी गरेको थिएँ, धेरै मिडियाबाट खबरदारी गरेको, त्यो व्यक्ति एउटा चाहिँ पोइजन हुनसक्छ, यसलाई तत्कालै कानुनी कारवाही गर्नुपर्ने भनेर मैले माग राखेको थिएँ। तर त्यतिखेरका प्रधानमन्त्रीहरू, त्यतिखेरका चाहिँ भनौँ गृहमन्त्रीहरू, त्यतिखेरका न्यायालयका न्यायाधीशहरूले त्यो आँखा देख्नु भएन नि, अहिले भोगिराख्नु भएको छ, अहिले भोगिराख्नु भएको छ उहाँहरूले।
अब तपाईँले
याद गर्नुहोस् यो कुरा।
ठ्याक्कै स्वर्णिम वाग्लेजीको कुरा गरिहाल्नुभयो अर्थमन्त्रीको होइन। अब 2-3 दिन अगाडि एउटा कमरेडले भन्नुभएको रहेछ कुनै एउटा कार्यक्रममा, तपाईँहरूको माननीयहरू कस्तो माननीय, 3% भ्याट लगायो, 3% सबैतिर के अरे वृद्धि गर्यो, ट्याक्स लगायो भन्दा पनि ताली बजाउनुहुन्छ। अब केही समय पश्चात बालेन शाहले आएर भनिदिनुहुन्छ फेसबुकबाट 3% त्यो लागेको जति लगाएको थियो हामीले घटायौँ भन्दा पनि ताली बजाउनुहुन्छ होइन। उहाँहरूले के बुझ्नुभयो? गणेशमान सिंहले भनेको जस्तै सुन्नु है, गणेशमान सिंहले भने जस्तै म जेल जाँदा पनि ताली बजाए जनताले, बाहिर निस्किँदा पनि ताली बजाए जनताले होइन।
हजुर, छुटेर आउँदा नेपाली बजाउने, नेपाली जनता होइन, नेपाली जनता होइन कि सभासदहरू भेडा।
यी भेडा हुन् कि के हो, बुझे चाहिँ के यिनले भनेर।
अब मैले खाइपाई गरेको भोलि रोकिदिने हो कि मन्त्रीले भनेर डराएका, प्रधानमन्त्रीले रोकिदिने हो कि भनेर। अब त्यो अहिलेको प्रधानमन्त्रीको फेसबुकमा चाहिँ त्यो लागू भएको होला, तर तपाईँ यता सुन्नु न, फेसबुकमा चाहिँ लागू भएको होला, तर तपाईँले कर त्यो पैसा तिर्न जानुभयो भने त्यो जोडिएको आइराखेको छ, आइराखेको छ।
अनि फेसबुकले देश चल्छ भने आइरहेछ अहिले पनि है।
मैले अस्ति पनि एकजनाको त्यो बत्तीको पैसा गर्न तिर्न जानुभएको थियो, यस्तो यस्तो भएको थियो गुरु भनेर भन्नुभयो। अब त्यो ल्याउ म देखाउँछु भनेर भन्नु भएन नि त होइन, त्यो मैले देखाइनँ, किनभने त्यो भएको छ, यो दुई तिन दिन अगाडिको कुरा,
भनेको फेसबुकमा चाहिँ घट्यो, रियालिटीमा घटेको छैन अझै।
घटेको छैन। त्यो चाहिँ जनतालाई एउटा भरम छरेको हो होइन, यो भरमबाट मुक्त हुनु पर्यो जनताहरूले। अब जनताले एउटै मात्र काम गर्नुपर्छ, जस्तो जेनजीले आन्दोलन गरेका थिए, म तपाईँहरूकै मिडिया मार्फत पहिलो शब्द म के भन्छु भने अब नेपाली जनताले कर तिर्न हुँदैन।
लिइहाल्छ सरकारले।
यता सुन्नु मेरो कुरा, जबसम्म यी नेतादेखि कार्यकर्तासम्म र कर्मचारीसम्म जबसम्म शुद्धिकरण हुँदैन तबसम्म दिनु हुँदैन। किन थाहा छ? यिनीहरूले भ्रष्टाचार भ्रष्टाचार गर्यो भनेर तपाईँ हामी कराउँछौँ नि सडकमा होइन, आन्दोलन गर्छौँ, हामी अभियन्ताहरू कराउँछौँ, भनेपछि त्यो भ्रष्टाचार गर्ने मूलै हामीले जरो बन्द गरिदिने। त्यसपछि तिमीहरू शुद्धिकरण हुँदैनौ भने तिमीहरूलाई जनताले नै कारवाही गर्छन् नि त। अब जनताले कारवाही गर्नु पर्यो क्या, यहाँ त राज्यले जुन प्रकारको जसले चुसेको छ त्यही व्यक्तिले कारवाही गर्यो भने कसरी कानुन भयो त, कसरी नियम भयो त? जनतालाई त शोषण गरेर कानुन लगाउने, तर उहाँहरूका कार्यकर्तादेखि गृहमन्त्री दुई दुई पटक भएका व्यक्तिहरूले कति कति खाएका छन्, ठगेका छन् भनेर जुन प्रकारको चाहिँ भनौँ अदालतमा त अहिलेसम्म मुद्दा विचार उ छ त, अनि त्यस्ता व्यक्तिलाई सभासद बनाउने हो त?
अब बजारमा अहिले के,
निर्वाचन आयोगको पनि कमी कमजोरी छ नि त। कसैलाई तपाईँको मुद्दा लागिराखेको छ भने त्यो व्यक्तिलाई सभासद पदमा उठ्नबाट रोक लगाउनु पर्ने कसको भूमिका हो?
अब यो अहिले बजारमा हल्ला आइरहेछ नि, मिटर ट्रायल पनि हुनसक्छ होइन।
अनि
अहिले मन्त्रीहरू चाहिँ परिवर्तन अलिक केही हुने भन्ने कुराहरू आइरहेछ नि,
होइन, त्यो मन्त्री परिवर्तन भएर केही हुँदैन, प्रधानमन्त्रीदेखि गृहमन्त्री मात्र होइन सबै परिवर्तन भएर ल्याउनुपर्छ, नत्र भने हुँदैन,
भनेको यी जति छैन अहिले काम छैन यिनीहरूको,
यिनीहरू काम छैन। अब सबै दलको चाहिँ एक एकजना मन्त्री बनाउने, धार्मिक व्यक्तिहरू पनि एक एकजना हाल्ने र जनताको
तर उहाँहरूको त दुई तिहाईको, लगभग दुई तिहाईको सरकार छ, फेरि अरू
के दुई तिहाईको सरकार भएर के गर त, के गर त भन्नु नि त मलाई।
फेरि नदेला नि त, कानुन सम्मत त मिल्दैन नि त।
दुई तिहाई यता सुन्नु, के कानुन?
फेरि
यिनीहरूले कानुन मानेको छ? यिनीहरूले लगाएको कानुन मात्र हामीले मान्ने जनताले? यिनीहरूले लगाएको कानुन मात्र मान्ने हो भने तपाईँहरू दासी हो नेपाली जनता। जस्तो भन्थे नि एउटा चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ नेता मरेर जानुभयो, उहाँ चाहिँ मरेर जानुभयो होइन, जनता भनेको भेडै हो भेडै हो भन्थ्यो, सत्य भेडै हो।
गणेशमान सिंहको कुरा गर्दै हुनुहुन्छ तपाईँले, मैले भनेको थिएँ तपाईँलाई।
ल अहिलेका सभासद पनि भेडै हुन्, अहिलेका नेपाली जनता युवा युवती पनि भेडै हुन् भन्छु। ल भोलि मलाई जेसुकै भनुन्, तिमीहरू कहिले आँखा खोलेका छौ? एउटा एउटा चाहिँ भनौँ फेसबुक बन्द भयो, टिकटक बन्द भयो भनेर चाहिँ तिमीहरू सडकमा रोइलो गर्यौ। अस्ति एउटा युवाले त्यत्रो आत्मदाह गरेर मरो, तिमीहरू सडकमा आयौ। अनि तिमीहरू कुन कुन चाहिँ जेन्जी हौ त? लुटेर खाने जेन्जी रहेछौ भन्ने कुरा त प्रष्ट देखियो। डलरबाट परिचालित जेन्जीहरू रहेछन् भन्ने प्रष्ट देखिएको छ।
तर केही जेन्जीहरू त आए, केही जेन्जीहरू चाहिँ देख्यौँ हामीले माइती गठबन्धनमा, एक दुईजना केही।
एक दुईजना मात्र आए बिचरा, उनीहरूले राष्ट्र र जनताको लागि आइरहेछन्, लडिरहेछन्, तिनलाई समातेर जेल कोचिराखेको छ अहिलेको चाहिँ के अरे गृहमन्त्रीले। त्यो गर्न पाइन्छ? उनीहरूलाई त्यो कुर्सीसम्म पुर्याउनु कसले गर्यो? तिनै जेन्जी युवाले गरेको नि। अनि तिनलाई लगेर जेलमा कुच्ने, लठी हान्ने, दुई चार दिन लगेर चाहिँ भनौँ खुट्टामा हान्ने, यो काम गर्ने हो र त्यो गृहमन्त्रीले?
अब एउटा कुरो के आयो भने यता म अलिकति यता आएँ।
अनि
अब केही दिन अगाडि हर्क साम्पाङलाई जनकपुरको मन्दिरमा रोकियो होइन, उहाँको कार्यकर्तालाई रोकिएको समाचार त बाहिरको छ, गुरुलाई थाहा नै होला होइन।
हो,
अब त्यहाँनिर जनकपुरको जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि उहाँहरू चाहिँ अहिले अस्तिको दिन उहाँ जानुभएको रहेछ, के अरे हलेसीको मन्दिरमा जानुभएको रहेछ भक्तजनहरू।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ आर्यन राईले चाहिँ फुल दिएर चाहिँ शुभकामनासहित फेरि पनि आउनु होला है भन्दै मुसुक्क हाँस्दै फुल दिइराख्नु भएको दृश्यलाई कसरी हेर्नु भएको छ?
तर यो नेताहरूले धर्ममा किन कब्जा गर्न खोज्छ कि?
यो पनि कब्जै हो,
कब्जै त हो नि त।
तर ढुङ्गाको बदला फुल दियो भन्ने पनि त कुरा छ नि त।
धर्मको धारण गर्ने व्यक्तिहरू यदि साँच्चीकै सत्य हो भने उहाँले लगाएको पहिरन के हो भनेर पहिला त्यहाँ क्वेसन गर्नुहोस् पत्रकार महोदय।
भनेको त्यो ड्रेस लाएर जानु हुँदैन थियो।
आफ्नो संस्कार र संस्कृतिमा बस्नु पर्यो। धर्मको व्यक्तिवासी कुनै पनि धर्मलाई विवादित कुरा ल्याउनु भएन, कुनै पनि सभासदले त्यस्ता कुरा बोल्नु भएन।
हुँदैन हुँदैन हुँदैन।
अब यहाँ लक्ष्मी भनेर हामी पुज्ने गाईलाई के के गर्छौँ भनेका थिए उहाँहरूले, होइन? गरेका काण्डहरू पनि केही आएका थिए होलान्, त्यो पनि उहाँले माफी माग्नु पर्यो। तर माफी त माग्नुहुन्न, एउटाले माफी माग्न लगाउने त्यो माफी मागेको भन्यो भने, अनि जनताको छोराले बोलो भने यसो गर्न हुँदैन भन्यो भने लगेर झेलमा कोच्ने तिनै सभासदहरू, तिनै गृहमन्त्रीहरू, अनि तिनका सभासदले बोल्दा तिनलाई लगेर जेलमा कोच्ने कि नकोच्ने, तिनलाई कानुन लाग्छ कि लाग्दैन भन्न खोजेको मेरो।
कसले चाहिँ माफी माग्नुपर्ने? होइन, मैले गरेको आर्यन राईको कुरा गर्दैछु यता, आर्यन राईको कुरा गर्दैछु म यतापट्टि।
मैले उहाँ म मान्छे तोक्दिनँ, तर तपाईँले केही कुरा भन्नुभयो, केहीको धर्मको कुरामा विरोध बोल्नु तपाईँलाई ल्याएर जेलमा कोच्दै कोच्दैन।
त्यो त
अनि त्यो सभासदले बोलो होइन, अब कुनै मन्त्रीले बोलो भने त्यसलाई चाहिँ जेलमा लगेर कोच्ने कि नकोच्ने? के कानुन सभासद र मन्त्रीलाई लाग्दैन? अनि म एउटा सोझो चाहिँ देशको चाहिँ जनताको छोराले चाहिँ जेलमा कोच्नुपर्ने किन त? अनि यसमा यो न्यायाधीशहरू के हेरेको छ त?
मेरो उत्तरै भएन। मैले भन्न खोजेको यता जुन हलेसीको मन्दिरमा जसरी उहाँहरूले फुलको गुच्छा दिएर शुभकामनासहित फेरि पनि आउनु होला भन्ने शब्दहरू सुने।
हजुर, मैले हजुरकै उसमा आउँदैछु क्या, हजुरको क्वेसनमा म आउँदैछु।
ए आउँदै हुनुहुन्छ, ठिक छ ठिकै छ ठिकै छ।
जुन प्रकारको उहाँले गर्नुभयो त्यसमा के भनेदेखि उहाँ साँच्चीकै त्यही धर्मको परिवेशमा हुनुहुन्छ भनेदेखि ठिक छ, लाग्नुहोस्। अर्को धर्मबाट अर्को धर्ममा आउँछ, त्यो परिवर्तन हुन्छ भने हामीले स्वागत गर्नुपर्छ। हो, कुनै पनि धर्ममा गएको छ भने मैले बाटो बिराई गुरु हो, मैले बाटो बिराई आमा, छोराले गल्ती गर्यो भने त बाउहरूले त भयो बाबु तिमीलाई क्षमा गऱ्यौँ, तिमी आएछौ सुध्रेछौ, ल भइगयो नि त भनेर हामीले आशीर्वाद दिने हो क्या। अब यही कुरा गर्दा गुच्चा दिँदैमा धर्म जोगिन्छ भन्ने होइन। जतिपय धार्मिक व्यक्तिहरू, हामी जस्ता व्यक्ति, अरू गुरुहरू जोगीहरूलाई जुन प्रकारको खाने बस्ने व्यवस्थाको व्यवस्था राज्यले गरिदिएको छ त नेपालमा, ल भन्नुहोस् त, भन्नुहोस् न।
छैन,
विभिन्न सङ्गठनहरूका चाहिँ बिल्डिङ ठडेका छन्, हिन्दू धर्म सङ्गठनदेखि के के सङ्गठनहरू खोलेका छन्, तिनीहरूका बिल्डिङ बने, तर साधु सन्तुहरूको लागि बस्नेको व्यवस्था चाहिँ कहीँ पनि बनेन। यही पशुपतिमा पनि बनेको छैन। ल यहाँ बस्न पाइँदैन नि, हामी कहाँ पाउनु त नि?
ए बस्न पाइँदैन है पशुपतिमा।
अहिले त्यहाँ जोगीहरू त्यो माग्ने भोलिदेखि क्यामेरा लिएर हिँड्नुहोस् त, त्यहाँ सोध्नुहोस् त तपाईँहरू कहाँ बस्नुहुन्छ भने डेरामा बस्नु पर्यो। डेरामा जाने हो र उसले एक दुई रुपियाँ मागेछ भने पनि उसको बालबच्चा कोही छ भने उसले दिन्छ होइन, नभए उसलाई केही बनाउन इच्छा होला। त्यो प्रकारले त बस्ने व्यवस्था र खाने व्यवस्था त गर्नु पर्थ्यो नि त। यहाँ पर्यटन संस्कृति विभागले त एउटा कुरा हेर्नु पर्यो, अब भारत र नेपालको सहयोगमा बनेको जुन आश्रम भनौँ न धर्मशाला, त्यहाँ होटेलमा परिणत गरेर भाडामा दिएको छ पर्यटन संस्कृति विभागबाट। ल त्यो करोडौँ करोडौँ रुपियाँको बनेको छ। अब त्यहाँ बढीमा बस्यो भने 200 जना साधु सन्तुको बस्ने व्यवस्था त हुन्थ्यो नि त। नेपालमा न्युज पनि राम्रो जान्थ्यो, ए साधु सन्तुलाई यसरी पशुपतिमा राखेको छ अरे आश्रममा भनेर, त्यो पनि छैन। हेर्नुहोस्, अब यहाँ आश्रममा बस्ने कस्तो भयो भने जुन प्रकारको ठगी गरेको लुटेको त्यस्तो प्रकारको भयो भने धर्म सङ्गठनमा राखिदिन्छ। उहाँ चाहिँ वनै कब्जा गरेर वन फाँडेर त्यस्ता पनि बनेका आश्रमहरू छन्। अब त्यो हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। हेर्नुहोस्, अब रातको तपाईँको 5000 होइन 3000 4000 त म तिर्न सक्दिनँ नि त। अब त्यो सडकमा माग्ने जोगीले गेट हाउसमा चाहिँ खोलेका छन् हेर्नुहोस्।
त्यो त होटलमा गएर बसेर गेस्ट हाउसमा बसे जस्तो भयो नि।
अनि त्यो त राज्यले त्यो खाली गर्नु पर्यो नि त।
त्यहाँ त यहाँका माग्ने साधु सन्तुहरू त्यो खुट्टा अपाङ्ग भएका आँखा नदेख्ने तिनको कोही पनि छैन भने त्यहाँ राज्यले लगेर पाल्नु पर्दैन। अनि अर्कालाई दोष लगाउने, अर्कालाई दोष लगाउनु हुँदैन क्या।
ल हुन्छ, अघि तपाईँले के भन्नुभयो भने भुइँ मान्छेको लागि र अरू मान्छेको लागि हुनुपर्छ प्रधानमन्त्री नेता जस्तो व्यक्ति भन्नुभयो होइन। अलिकति तपाईँले देख्नु भएको छ हर्क साम्पाङको पछिल्लो समय श्रम गरेर हिँडिराख्नुहुन्छ नि, श्रमै गर्नुपर्छ, श्रमले शरीरलाई पनि राम्रो हुन्छ भन्ने उहाँको त्यो जुन तर्क भनौँ, उहाँको एजेन्डाहरू कतिपय देख्छौँ कि हामीले,
उहाँको एजेन्डा केही केही कुरा मलाई यो राम्रो लागेको छ।
जस्तो के के मन पर्यो तपाईँलाई?
उहाँले जुन श्रम गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ भनेको नि, मेहनत गर्नुपर्छ भनेको उहाँ शरीरबाट पसिना चाहिँ चुहायो भने त्यसलाई रोग लाग्दैन, जे खाए पनि पच्न सक्छ नि त होइन। त्यो प्रकारको उहाँले गर्नुभएको एकदम ठिक छ होइन। तर अलि केही कुराहरू चाहिँ उहाँले अलि विवादित कुरा बोल्नुहुन्छ क्या।
जस्तै कतिपय गुरु तपाईँहरू जस्तै व्यक्तिले सुध्रिने मौका पनि दिनुपर्छ, त्यो कुरा बताइदिनुपर्छ
उहाँले त हामी जस्तो व्यक्ति अहिलेका नेताहरू अब प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा लगायत र अहिलेको प्रधानमन्त्रीहरूले पनि हामी जस्ता व्यक्तिलाई बोलाउनु पर्यो क्या। त्यहाँ बस्ने त्यो विदेशबाट आउने एउटा जोगीलाई चाहिँ गुरु मान्ने होइन नि त। यहाँको इतिहासको, यहाँको पानाको, यहाँको गल्ली गल्लीको एउटा चाहिँ रुख बुटाको सबैको कुराको हामीलाई थाहा हुन्छ नि त।
भनेको नेपाली गुरुहरूलाई पनि स्थान दिनु पर्यो।
नेपाली गुरुहरूलाई स्थान दिएको छ त। यहाँ चाहिँ भारतबाट आएको एउटा जोगी भयो भने तपाईँको चाहिँ यहाँ त पुलिस आर्मीदेखि नै लिन जान्छ बाजा बजाएर।
तर नेपाली
अब नेपालबाट भागेको जोगी, नेपालबाट भगाइएको जोगी तपाईँको भारतबाट आउँदाखेरि तपाईँको कस्तो सम्मान गर्छन् ल भन्नुहोस् त।
यहाँ सुन्नुहोस् है,
अनि तिनीहरू कहाँ बस्छन्? फाइभ स्टार होटेलमा बस्छन्। तिनीहरू बस्ने त्यही फेरि त्यो अहिले भारत र मैत्री चाहिँ राखेको छ नि, त्यहीँ लगेर राख्छन् ल।
त्यहाँ
अब दिनको केही नभए पनि त्यहाँको 5000को फिस छ,
अझ ज्यादा छ,
अनि अझ बेसी हुनसक्छ।
अझ ज्यादा छ, होइन हो, अझ ज्यादा छ,
मैले कममा भनेको 8 देखि 10 हजारसम्म पनि छ भन्ने मैले सुनेको छु होइन।
छ
अनि हामी एकताली गएका थियौँ। मलाई त के लाग्छ भने साँच्चीकै साधु हो, साँच्चीकै भगवान्को भक्त हो भने नि त्यो व्यक्ति त्यहाँ जान हुँदैन थियो होटेलमा, यहाँ बस्न सक्नु पर्थ्यो।
हो मन्दिरमा।
बरु कसैको कोठामा खाली गरेर म एउटा भक्तको घरमा चाहिँ कोठा देऊ, म त्यहीँ बस्छु सुकुल ओछ्याएर बाहिर भन्न पनि पाउँथ्यो नि त। त्यहाँ किन गयो त? त्यहाँ त ठुलो।
नमस्कार, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि विश्व तान्त्रिक विश्वभक्त गुरु हुनुहुन्छ। गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार, सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ? के हो अहिले राजनीति माहौल के भएको यस्तो उत्तल पुटल भएको देखिरहेका छौँ हामीले, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
यो राजनीति माहौल भनेको चाहिँ एउटा चाहिँ धर्ममा लगेर धर्मयुद्धतिर जाने जस्तो परिवेश देखाइयो क्या। यो धर्मनिरपेक्ष जब नेपालमा घोषणा भयो नि, त्यसपछिबाट चाहिँ नेपालको इतिहासमा चाहिँ जनताले दुःख पाउने र जनताका छोराछोरीले चाहिँ जल्नुपर्ने होइन, जनताका छोराछोरी चाहिँ भोकै बस्नुपर्ने र जनताको छोराछोरीको घरबार विहीन बनाउनु पर्ने यस्तो प्रकारको चाहिँ राज्य भएको हामीले महसुस गरेका छौँ हामी धार्मिक व्यक्तिहरूले।
भनेको यो यसको न्यूनीकरणहरू पनि त होला नि, होइन र?
यसको न्यूनीकरण भनेको चाहिँ तपाईँको के हुनसक्छ भने नेपालको इतिहासमा रहेको धर्म नमानेको कारणले यो भएको
धर्म त सबै उही हो, आखिर अन्तिममा जाने बाटो त एउटै हो भन्छन् नि।
होइन। अन्तिममा जाने मार्ग चित्र एउटै हो, तर नेपालको धर्म भनेको देवधर्म, देव पद्धति, देव संस्कार, देवराज्य, देवज्ञान, देवशक्ति हो। यो देवतै देवताले बास गरेको ठाउँ र देवतै देवताको तन्त्र साधनाले बानिएको नेपाल थियो भने त्यसमा विभिन्न प्रकारको अहिले चाहिँ धर्मको खोल ओढेर तपाईँको चाहिँ एउटा चाहिँ दुष्ट आत्मा चाहिँ त्यो मानव शरीरभित्र चाहिँ छिरो, त्यही शरीरले चाहिँ जुन प्रकारको युद्ध चाहने भयो क्या। एउटा युद्ध चाहिँ कस्तो भने राजनीतिकरणको युद्ध जस्तो चाहिँ धर्ममा हुलिएको छ। हामीले पटक पटक भनेको भारतको परिवेशमा तपाईँ योभन्दा केही वर्ष अगाडि भारतले 2024मा भारतमा हिन्दू राष्ट्र घोषणा गर्छु भनेर भारतका चाहिँ धर्म सङ्गठनका अध्यक्षहरू बोल्थे होइन। भारतको मोदी चाहिँ तपाईँको चाहिँ भनौँ सम्राट हुन्थ्यो चाहिँ हिन्दू धर्मको भनेर भन्थे त खोइ त उहाँले आफ्नो देशमा गर्नु सक्नु भएन अनि नेपालमा हिन्दू राष्ट्र घोषणा गर्छु भनेर अनि युद्ध गराउनुतिर त जानु भएन नि त। भारतले किन नेपाललाई युद्धतिर लान खोज्छ? नेपालका नेताहरू चाहिँ दिल्लीमा पुगेर चाहिँ दिल्लीको चाहिँ प्रधानमन्त्रीसँग चाहिँ शरण पर्नुपर्ने किन त?
अब तपाईँले यो भन्दै गर्दा अब यसो विचार गर्नुहोस् त, नेपालमा उनले किन गर्नु पर्यो र? आफ्नै देशमा उनले धान्न सकिरहेको अवस्था छैन।
आफ्नो देशमा उनले हिन्दू राष्ट्र घोषणा गर्नु पहिला हजुर
अहिले जेनजी आन्दोलन एक प्रकारले आइरहेछ नि त्यहाँ भारतमा पनि। अहिले बिहारमा देख्नुभयो होला तपाईँले, बच्चाहरूले कुटाइ खाइरहेछ ड्याङ ड्याङ।
देखाएको छौँ हामीले, खाइरहेका छौँ। मैले भनेको यो धेरै वर्ष अगाडिदेखि भारतले कमसेकम नेपालमाथि कुदृष्टिको प्रावधानले हेरेर नेपाल चाहिँ उसले कब्जा गर्ने रणनीतिको परिवेशमा हेर्दाखेरिमा दुःख पाइरहेको छ नि। लिपुलेख र कालापानी नेपालको चाहिँ भूभागलाई कब्जा गर्न खोज्दाखेरि उसको अहिले राष्ट्रमा तपाईँको चाहिँ कक्रोच भन्ने पार्टी खुलेर युवा युवती सडकमा आएको त छ नि।
तर त्यो कक्रोच पार्टी त खास भन्ने हो भने त मजाक मजाकले खोलेको रहेछ होइन, तपाईँले बुझ्नुभयो होला यो विषयमा।
हजुर बुझेको छु। मजाक मजाकले एउटा
तर त्यो मजाक मजाकमा यस्तो स्ट्रङ बनिदियो नि अहिले पछिल्लो
हाँसी हाँसी एउटा चाहिँ परिवेशले चाहिँ यो स्टेजले बन्ने हो भने भारतको प्रधानमन्त्री अहिलेको सरकारलाई धेरै धक्का परिसकेको छ। उसले चाहिँ जुन प्रकारको डराएर तपाईँको चाहिँ उसले चाहिँ वक्तव्य निकालिसकेको अवस्था रहेको छ। भनेपछि नेपालमा पनि त्यही
वक्तव्य मात्रै होइन, उनी त आफै राति आएर आत्तिँदै लाइभमा बोलिरहेको दृश्यहरू पनि देखाएका छौँ हामीले।
अब नेपालको चाहिँ केही नेताहरू चाहिँ आत्तिएको जस्तो चाहिँ भारतको प्रधानमन्त्री पनि आत्तिसकेको छ क्या। युवा र युवतीहरू जागिसकेपछि त त्यो घरको अभिभावकले त तपाईँको संरक्षण गर्न सक्दैन भने राष्ट्रको प्रधानमन्त्री कहाँ सक्छ?
तपाईँ आफै पनि तान्त्रिक गुरु हुनुहुन्छ होइन, धर्मगुरु हुनुहुन्छ।
हजुर
एक प्रकारले हेर्ने हो भने तपाईँको दिव्य दृष्टिले के भन्छ, नेपालको जुन हामीले परिवेश देख्यौँ नि 8-9 महिना अगाडि जेन्जीको आन्दोलन जुन भयो नेपालमा, त्यसै गरी हेलिकप्टर चढेर जान सक्ने भनौँ, भाग्न सक्ने भनौँ न सोझो भाषामा होइन, मोदी भनौँ अथवा त्यहाँको त्यो अहिले तत्कालीन नेताहरूको त्यो अवस्था हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
हजुर। मैले चाहिँ के देखेको छु भने अब भारतको प्रधानमन्त्रीले पटक पटक नेपालको इतिहासमाथि र नेपालको सत्तामाथि र नेपाल राष्ट्रमाथि कब्जा गर्न खोज्यो भने उहाँकै युवा युवतीले उहाँलाई चाहिँ भारतबाट हटाउन पनि सक्छन् र केही युगभित्रमा उहाँको प्रधानमन्त्री पद अब यो अन्तिम पनि हुनसक्छ,
भनेको यो अन्तिम,
अन्तिम प्रधानमन्त्री हुनसक्छ।
योभन्दा अगाडि छैन, देख्नु हुँदैन भनेको अब के,
योभन्दा अगाडि अब देखिँदैन, किनभने उनले पशुपतिनाथमा जन्मिएको सन्तान र पशुपतिनाथको चाहिँ सम्पत्ति नेपालको भूभाग चाहिँ उहाँले किन चाहिँ कब्जा गर्नुभयो त? लिपुलेख र कालापानी त्यो फिर्ता गरिदिनुहोस् न। यहाँ भगवान रिसाउनु भएको छ, पशुपतिनाथको सम्पत्ति उहाँले कब्जा गर्ने हो र?
अब यो भन्दै गर्दा नि म उतै जान्छु।
अनि
अब यो भन्दै गर्दा नि कक्रोच पार्टी मजाक मजाकले खोलिएको थियो, यद्यपि अहिलेसम्म त्यहाँको सरकारले वैधानिक रूपमा चाहिँ त्यहाँ दर्ता गरिएको छैन क्या। के सम्भावना छ पछि गएर अब जस्तै कङ्ग्रेस पार्टी, बीजेपी, भाजपा जस्तै नेपालको भनौँ न विभिन्न पार्टीहरू छन्, त्यसै गरी सम्भावना कतिको देख्नुहुन्छ स्थापित हुनुलाई त्यो पार्टी पनि?
दर्ता गरेको छैन।
अब कक्रोच पार्टी
नेपालको जुन प्रकारको चाहिँ यो चाहिँ जेनजी आन्दोलनको कुनै चाहिँ पार्टी घोषणा भएको छ र?
होइन, त्यो त पार्टी होइन नि, त्यो त जेनजी मुभमेन्ट यानि जेनजी भनेको त
होइन। जेनजी मुभमेन्ट जस्तै जुन प्रकारको कक्रोच मुभमेन्ट हो त्यो पनि जेनजी नै हुन्, नाम मात्र परिवर्तन हो,
जेनजी हो। तर त्यहाँनिर चाहिँ के भनेका छन् भने पार्टी नै भनेर कतिपयले बुझेका छन् कि
होइन। त्यो पार्टी नै अब बन्न सक्ला पछि, होइन, कुनै पार्टीहरूले समर्थन गरेर नयाँ पार्टी खोल्न सक्ला। कक्रोचले गर्यो भनेदेखि चाहिँ भारतमा तपाईँको चाहिँ उथलपुथल धेरै हुन्छ। हेर्नुहोस्, अब यसै गरी आन्दोलन केही महिनापछि फेरि भयो भने त यो त चाहिँ भारतको प्रधानमन्त्रीलाई चाहिँ एकदम त्यो भारतको सरकारले चाहिँ ठुलो धक्का पर्ने छ। यो कुरा भारत सरकारले बुझ्नुपर्छ। तर भारतको मोदी अब केही दिनमा चाहिँ पशुपति दर्शन गर्न आउने रे, होइन, मैले गल्ती गरेँ क्षमा गरिदेऊ भनेर यी प्रकारका चाहिँ पूजा क्षमा माग्न आउँछन् रे भन्ने कुरा पनि आइराखेको छ। नेपालको इतिहास र नेपालको राजनीतिमाथि भारतले पटक पटक हस्तक्षेप गरिराखेको छ। यहाँ त तपाईँले हजुर
यो के को लागि रहेछ गुरु खास उनीहरूले किन यसरी हस्तक्षेप गरेको होला?
यसले किनभने अब भारतले हस्तक्षेप गर्यो भने चाहिँ नेपालको इतिहासको पानामा जुन प्रकारको चाहिँ सजिलो हुने जे पनि काम गर्नको लागि, काम लगाउनको लागि।
हुन्छ गुरु, पानी आएको अवस्था छ, क्यामेराहरूको अलिकति है अहिले पछि उ गरौँ, बरु त्यही जाउँ,
हजुर हस् हस्, मैले उहाँ भनेको क्या काण्ड चाहिँ के हो भनेदेखि काण्ड भनेको भक्तजनले काण्ड ल्याउने, सबै गुरु एउटै चाहिँ हाँडीको मकै भुटे जस्तो नभुटिदिनुहोस् तपाईँहरू पत्रकार महोदयले पनि।
काण्ड ल्याइदिइहाल्छन् नेपाली गुरुहरूको त। नै मैले सबैलाई भनेको छैन केहीलाई भने।
सबै होइन, सबै केही छन्, त्यस्ता केही पनि छन्, त्यस्तालाई नै विरोध गर्ने यही हो, विरोध बोलेकै हो। यस्ता व्यक्ति छन् भने कानुनी कारवाही गरेर त्यसलाई जेलमा कोच्नै पर्छ भनेको खुल्लाम खुल्ला छोडिदिए नि। अनि
अब मैले अघि हर्क साम्पाङको जोडा जोडा तपाईँले सर्लक्क घुमाइदिनु भयो, यतैतिर ल्याइदिनु भयो। हर्क साम्पाङजीको चाहिँ अघि तपाईँले भन्नुभएको थियो केही नराम्रा पक्षहरू पनि छन् जुन सुधार्नुपर्छ भन्नुभएको थियो नि।
केही नराम्रा यता सुन्नु, हर्क साम्दाङ सुध्रेर जानुपर्छ। हामी जस्ता धार्मिक गुरुहरूलाई राखेर एकताल छलफल गर्नु, म भुइँ मान्छे गुरु हो, म होइन, म एउटा भुइँ मान्छे गुरु हो।
उहाँले भन्नुभएको छ फेरि म बिग्रेको कहिले छु र भनेर भन्नुभयो नि अस्ति भर्खरै।
उहाँले केही केही शब्दहरू अलिकति चुच्छ व्यवहारले बोलिराख्नु भएको छ, होइन, एउटा मुडवेबतिर आउने जस्ता शब्दहरू केही दिन अगाडि बोलिराख्नु भएको छ। जुन प्रकारको जानकी मन्दिरमा दर्शन गर्न पाइनँ भनेर त्यो प्रकारको एउटा केही बोलिराख्नु भएको थियो, त्यसपछिका यी घटनाहरू घटेका छन्। भोलि उहाँलाई पनि टाउ चाहिँ थाप्लामा परेको हुनसक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने अलिकति विचार संयमताका साथ एउटा चाहिँ पार्टीको अध्यक्ष, एउटा चाहिँ भनौँ यो देशको चाहिँ जनताले दिएर चाहिँ सभासद भएको व्यक्ति तपाईँले कमसेकम सुध्रेर जानुहोस्, शुद्धिकरण हुनुहोस्।
संयम, अब गुरुले त्यस्तो भन्नुहुन्छ, कतिपय जनताले के भन्न थालिसक्यो, नेक्स्ट अब हामी लगभग 2/3 सरकार चाहिँ बनाउँछौँ हर्क साम्पाङलाई।
अब पनि कसरी बनाउनुहुन्छ त?
मैले भने हो त जनताले भनिरहेछन्।
होइन, यसरी तपाईँको लड्न थाल्नुभयो भने त्यो उहाँ दुई तिहाईको होइन, अहिले भएको पद पनि चट हुन सक्छ नि त।
तर जनताले मत दिएर पठाएको त्यत्तिकै कहाँ सम्भव छ त?
जनताले त भाद्र 23 गते त आउँदैछ नि पत्रकार महोदय, भाद्र 23 गते आउँदैछ, भाद्र 24 आउँदैछ, अनि यहाँ आन्दोलन भइराखेको छ। यो भोलि पनि चेन्ज हुनसक्छ। सत्ता भनेको त आज छ भोलि छैन।
होइन, आन्दोलन चाहिँ जाति त हिसाबमा जानु हुँदैन।
हेर्नु, सभासद भनेको यता सुन्नु न, भाद्र 23 गते भन्दा अगाडि सभासद थिए थिएनन्, प्रधानमन्त्री थिए थिएनन् हो।
थिए नि केपी शर्मा ओली त्यो बेलाको तत्कालीन।
अब त्यो कहाँ पुग्यो त भन्नुहोस् त? त्यो जनताले गरेको हो कि होइन? अनि जनता यता सुन्नु, जनता जनादेश सडकमा आयो भने नि, म दम्म केपी ओली जस्तै दम्म गरेँ भने नि अहिलेको प्रधानमन्त्री पनि टिक्दैनन्, सभासद पनि टिक्दैनन्, सभामुख पनि टिक्दैनन्, अहिलेको तपाईँको त हर्क साम्पाङ पनि टिक्दैनन्।
अब अहिले उहाँहरू फेरि यहाँ सुन्नु न,
यो कुरा याद गर्नुहोस्।
अब
जनतामुखी हुनु पर्यो, जनतालाई माया गर्नु पर्यो, सानो मान्छेलाई पनि माया गर्नु पर्यो, आफू बरु पैदल हिँड्नु पर्यो, आफूले चढेको गाडी जनतालाई चढ्न दिनु सक्छ, त्यस्तो प्रकारको हुनु पर्यो।
हर्क साम्पाङ पैदल त हिँड्छन् नि, आफै ढुङ्गा बोक्छन्।
कहाँ पैदल हिँड्छ? गाडीमा मोटरसाइकलमा कुद्नुहुन्छ, उहाँ पनि कुरा गर्नुहुन्छ कि पैदल हिँडेको देखाउनु त मलाई।
ल अहिलेको मन्त्रीहरू सांसदहरू सुन्नु न, ठुलो ठुलो गाडीमा हिँड्नुहुन्छ, त कमसेकम एटलिस्ट बाइकमा त हिँड्नुहुन्छ।
त्यो अलिकति हिँडेर हुन्छ, यहाँबाट तपाईँको खोटाङसम्म हिँडेर जान सक्ने हुनुहुन्छ उहाँ।
थोरै पैसा लाग्छ नि त पेट्रोल उसमा त, बाइकमा त।
बाइकमा थोरै लाग्छ भन्ने कुरा होइन नि त। यो हिसाबले हामीले के भन्छौँ भने उहाँलाई सुध्रिने मौका दिएको हो क्या। अरू नेता जस्तै तपाईँले गर्नु मोटरसाइकलमा चढ्नुभयो तर तपाईँलाई सुरक्षा हुँदैन नि त फेरि।
अघि तपाईँले भन्नुभयो नि अहिले केपी ओली कहाँ छन् भन्नुभयो नि, अब प्रचण्ड लगायतका तीन दल अब मिलेर फेरि पावरफुल भएर ब्याक हुँदै हुनुहुन्छ अरे भनिसक्नुभयो अस्ति भर्खरै, होइन?
अनि सत्तामा पुग्नुहुन्छ अरे होइन? कुरा त सपना त्यही देख्नु भएको थियो। यो विश्वभक्तले बोलेको थियो, विश्वभक्तले बोलेको थियो पुराना दलका नेताहरू एक भएर जानुपर्छ भनेर मैले भनेकै हो सञ्चार माध्यममा।
के छ सम्भावना, के कस्तो छ फेरि आउने पहिला है
तर उहाँहरूले मेरो फेसबुक हेर्नुहुन्छ, टिपटप हेर्नुहुन्छ, मेरो टिपटप र फेसबुकमा मैले बोलेको हो। सबै दलहरू मिलेर जानुपर्छ, शान्ति र एकताको परिवेशमा जानुपर्छ।
दल?
अहिलेको सरकारको परिवेशले, गतिविधिले जनताले सुख पाएनन्, शान्ति पाएनन्, सद्भावना पाएनन् भनेकै हो मैले।
अन्त्यमा तपाईँको भक्तजन लगायतका नेपाली जनतालाई के भन्नुहुन्छ जान जाँदै?
अब कतिपय भक्तजनहरूलाई मैले गरेका कुराहरू नराम्रो लाग्न सक्लान्, तितो लाग्न सक्लान्, रिस उठ्न सक्लान्। यदि तपाईँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 9851346519 सम्पर्क गर्नुहोस्। पत्रकारज्यूहरूलाई चाहिँ मैले बोलेको हो नि त, पत्रकारलाई चाहिँ जुन आक्षेप लाउने काम नगर्नुहोस्। मैले सत्य बोली या झुट बोली या केही कुरा गलत छन् भने पनि तपाईँहरूले जुन प्रकारको कमेन्ट गर्न सक्नुहुन्छ, सबै पत्रकारले हालेको न्युजमा भन्न चाहन्छु। सबैले नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने सबै आमा बुबाहरूलाई एक ताली देवधर्म, देव पद्धति र देव संस्कार, देवराज्य नेपाल हो भनेर तपाईँहरू सबैले पिपुल फुक्नुहोस्। यो हिन्दू राज्य के के राज्य भनेर घोषणा गरेका छन्, यो एकदम गलत हो नेपाली जनतालाई। त्यसले ठुलो चाहिँ धक्का पर्न सक्छ। बचाउने भनेको देवराज्य र देव पद्धति र देव संस्कारले नै यो नेपाल बचाउँछ, जनता पनि बचाउँछ, राष्ट्र पनि बचाउँछ भन्ने कुरा तपाईँहरूकै मिडिया मार्फत भन्न चाहन्छु। जय पशुपतिनाथ।
हस्, धन्यवाद यहाँलाई।